रवि लामिछाने भनेपछि उनीहरूलाई आतंक हुने गरेको छ अहिले। आतंक। रविलाई अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि। तपाईहरुले मेरो यो भनाइलाई हल्का रूपले नलिनु होला, मैले निकै गम्भीर रूपले भनेको छु। हामीले पार्टी केन्द्रमा गम्भीर आत्मसमीक्षा गरेका छौँ। सङ्ख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड? अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। खासमा आत्मसमीक्षा गर्ने, मेरो गल्ती भयो भन्ने कहिल्यै उहाँले देख्नुहुन्न, त्यस्तो स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो र उसले मन्त्री बनाउने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य त्यहीँबाट गर्न सकिन्छ। निर्वाचन प्रणाली समानुपातिक पुनः बनाइयो भने त्यहाँ भ्रष्टाचार हुँदैन। मैले अब बन्दुक बाँड्नु छैन जनताका छोराछोरीहरूलाई। अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान 4 घन्टा मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त,